त्रिपुरासुन्दरीमाई न्वागीजात्रा, धादिङ, मङ्सिर महिना। त्रिपुरासुन्दरी भगवती माईको धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसीबाट 40 किलोमिटर उत्तरको रमणीय सल्यानकोटमा दुईवटा र आगिनचोकको बेसीमा एउटा गरी तीनवटा मन्दिर छन्। वर्ष दिनमा ती मन्दिरहरूमा भगवतीलाई पालै पालो स्थानान्तरण गर्ने परम्परा नै छ। सल्यानकोटमा स्थित दुईवटा मन्दिरमध्ये पूर्वपट्टिको मन्दिरलाई मामाघर मान्दै घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म भगवतीलाई त्यहाँ राखेर पूजा अर्चना गरिन्छ। त्यसपछि मङ्सिरदेखि चैतसम्म माइतीघरको रूपमा आगिनचोक बेसी स्थित मन्दिरमा राखिन्छ। वर्षको अन्य समय अर्थात् 8 महिना सल्यानकोटको पश्चिम थुम्कामा रहेको मन्दिरमा भगवतीलाई विराजमान गराइन्छ। यही स्थानान्तरण गर्ने क्रममा सल्यानकोटको मन्दिरबाट बेसी आँगनचोकको मन्दिरमा ल्याउँदा भव्यताका साथ माईको जात्रा हुने गर्दछ। त्रिपुरासुन्दरी माई जात्रा वा माईस्थान जात्राको नामले चिनिने यस जात्रालाई न्वागी जात्रा पनि भनिन्छ। खास गरी मङ्सिर महिनाको कुनै राम्रो साइतको दिनमा यो जात्रा सम्पन्न हुन्छ। दशैंको टीकाको दिनमा निकालिएको न्वागी जात्राको साइत तिहारको भाइटिकाको दिनमा मात्र सार्वजनिक गरिने प्रचलन छ। राणा मगर, तिमिल्सिना र सापकोटा थरका पुजारीले मात्र मन्दिर प्रवेश गर्न र मूर्तिलाई छुन पाउने विधि रहेको भगवतीको मूर्तिलाई उनीहरूले नै पिठ्युमा बोकेर बाजागाजासहित जात्रा गर्दै एक मन्दिरबाट अर्को मन्दिरमा लानुपर्छ। सल्यानकोटको मन्दिरबाट भगवतीलाई बेसीको मन्दिरमा लानुभन्दा अघिल्लो दिन राति मन्दिरमा मेला लाग्छ, पूजापाठ गरिन्छ। जात्राको दिनमा पञ्चेबाजाको तालमा खुँडा, खुकुरी, तरवार नाच नाच्दै प्रचलित दियोका साथ कलश बोकेर जात्रुहरू पुजारीहरूका अघि पछि लाग्छन्। शङ्ख र घण्ट घन्काउँछन्। मूर्ति बोकेका पुजारीलाई ठूलो छत्र ओढाएर मानव माखे साङ्लोले सुरक्षा दिँदै छुवाछुतबाट अलग राख्छन्। बाजागाजाबाट जात्रा गर्दै भगवतीलाई माइत घर बेसीको मन्दिर भित्र्याएपछि अर्को दिन दिनभरि त्यहाँ मेला समेत लाग्ने गर्छ। त्यसपछि त्रिपुरासुन्दरी माईको न्वागी जात्रा सम्पन्न हुन्छ। यस्ती गतिशील स्वभावकी भगवतीको उत्पत्ति र महिमाको सम्बन्धमा एउटा किंवदन्ती यस्तो छ। श्री स्वस्थानीमा यज्ञकुण्डमा हाम फालेकी सतीदेवीको मृत शरीर बोकेर भगवान शिवले पृथ्वीलोक भ्रमण गर्दा सतीदेवीको कन्ड्यौलो पतन भएको उल्लेख छ। नेपाल एकीकरणका बेला पृथ्वीनारायण शाहले छिमेकी जिल्ला गोर्खाबाट नुवाकोट आक्रमण गर्न जाँदा यही मन्दिर छेउमा बास बसेको राति सपनामा एक बालिकाले आशीर्वाद दिएको प्रसङ्ग उनको दिव्योपदेशमा उल्लेख छ। नेपाल एकीकरणको समयमा पृथ्वीनारायण शाहले यसै त्रिपुरासुन्दरी भगवतीको आशीर्वाद पाएपछि मात्र नुवाकोट तथा काठमाडौँको विजय प्राप्त गरेको स्थानीयको दावी छ। श्रेष्ठ 2075 नागरिक।